हेलो साथीहरू, गुड मर्निङ। तपाईँ देख्न सक्नुहुन्छ, आज फेरि म एउटा सानो भिडियो लिएर आइपुगेको छु र म कन्स्ट्रक्सन लाइनको सर्टक्रिट अपरेटर र यही हो सर्टक्रिट मसिन। तपाईँहरूले देख्न सक्नुहुन्छ, अरू सधैँ देखिरहनु भएको छ। र भित्र मैले के अरे सर्टक्रिट हानेर अहिले यो मसिन ल्याएर वासिङमा लगाएको छु र वासिङ गर्दै गरेको नजारा तपाईँहरूलाई देखाउँदैछु। यो देख्न सक्नुहुन्छ, पुरै मेरो यो 10 चक्कामा फिट भएको नर्मेट अल्फा 1430 मोडेलको हो। र यहाँ देख्न सक्नुहुँदैछ, पुरै वासिङमा लगाएको छु, किनभने यहाँ भित्र वासिङ हुँदैन र बाहिर नै वासिङ गर्नुपर्छ। र त्यसै कारणले म वासिङ पोइन्टमा ल्याएर लगाएर फेरि तपाईँहरूको बिचमा आइपुगेको छु। र यता देख्न सक्नुहुन्छ, वर्कसपमा बुमर लागि नै रहेको छ, मिलर लागि नै रहेको छ, सबै गाडीहरू मसिनहरू यहाँ लागिरहेको छ, किनभने यो वर्कसप हो। थोडा अलिकति ब्रेकडाउन भयो भने फेरि यता काम गर्नुपर्छ र त्यसै कारणले यी यहाँको सबैतिरको नजारा पनि तपाईँहरूलाई देखाउँदै आज फेरि यो हरियाली पहाडमा निलो निलो आसमानमा पनि बादल छैन, धुप लागिरहेको छ र कतैतिर आज पनि मकर सङ्क्रान्ति मनाउँदैछन् र हाम्रो चाहिँ हिजै मनाइएको थियो। र फेरि म तपाईँहरूलाई भन्न चाहन्छु कि मेरो तर्फबाट पनि ह्याप्पी मकर सङ्क्रान्ति सबैलाई। र यो देख्न सक्नुहुँदैछ, अब यो गरेर डमी लगाएर फेरि यसमा हावा मार्नुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चारैतिरको नजारा देखाउँदै। अरू यहाँ यति नै मसिन छ, यो लोडरहरू पनि दुई तिनवटा छ। अरू यहाँ हाम्रो मसिन पनि छ, यता लागिरहेको छ एउटा नर्मेट, यो देख्न सक्नुहुन्छ। मिलर पनि थुप्रै छ अनि यहाँ चाहिँ मसिन पनि थुप्रै छ। यो हाम्रो सर्टक्रिट अपरेटर ठाकुर हो र यहाँको देख्न सक्नुहुन्छ चारैतिरको। अब यहाँभित्र अब देख्न सक्नुहुँदैछ, यो माथि उठाएर अब हावा खोलिदिएपछि बडा गरेर मार्छ। ए तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो रिमोटबाट चल्छ। यो चाहिँ मेरो रिमोट हो, यो पुरा यो नर्मेटको रिमोट हो, यसै रिमोटबाट चल्छ साथीहरू। ए अब उहाँबाट हावा खोलिदियो, हावा खोलिदिएपछि पुरै गयो त यो पाइप लाइन पुरै साफ हुन्छ र त्यसै गरेर दुई तिन बार मारेपछि फेरि हाम्रो पुरै क्लियर हुन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ। र guys, thank you, bye bye.